House Creation.
अब यही पेसाबाट नै आफ्नो परिवार समेत पनि पाल्नु ठुलो चुनौती हो। केही आफूले गर्छु भन्ने चाहना लिएर आउनुभन्दा पनि लहरै लहरको भरमा रहरमा अब धेर थोर खर्च गरेर अब क्यामेरामा अनुहार देखाउनको लागि मात्रै आउनेहरू हुनुहुन्छ। यो कस्तो सम्बन्ध भन्ने चलचित्रमा चाहिँ म आफैले प्रमुख भूमिका नै अभिनय गरेको छु।
ए हो र,
हजुर, कहिलेकाहीँ चाहिँ आफूलाई पनि
हिरो हो, हिरो हो भन्ने महसुस भन्दा नि खेलिसक्नु भएको।
खेलेँ।
हाइटले साथ दियो यहाँलाई। कलाकारिता कि श्रीमती?
कलाकारिता।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ कार्यक्रम यात्रा हेरिरहनु भएको छ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ छु भने यतिखेर क्यामेरामा मलाई साथ दिइरहनु भएको छ गायक सङ्गीतकार एरेन्जर दिनेश लामाले। इनहाउस क्रिएसनको प्रस्तुति कार्यक्रम यात्रामा हामी रहिरहँदाखेरि हामीले हस्तीदेखि बस्तीसम्मका धेरै कुराहरू उजागर गर्ने गर्दै आएका छौँ। कार्यक्रम यात्रा योभन्दा अगाडिका अङ्कहरू तपाईँलाई कस्तो लागिरहेको छ? आजको अङ्क पनि तपाईँले अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने विश्वास गरेका छौँ। यदि तपाईँलाई यो कार्यक्रम मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला है। पक्कै पनि तपाईँले सेयर गर्नुहुन्छ, हामीले विश्वास लिएका छौँ। आजको बसाइमा भने हाम्रो साथमा हुनुहुन्छ, को हुनुहुन्छ म तपाईँलाई परिचय गराउने नै छु। तर आजको भाग 7 कार्यक्रम यात्रा, यो यात्रामा हामीले 6 भागसम्म जाँदाखेरि हस्तीदेखि बस्तीसम्मका धेरै कुराकानीहरूलाई जोडिसकेका छौँ। आज भने हामी कलाकारको जिन्दगी कस्तो हुन्छ, कलाकारिता क्षेत्रमा जीवन कसरी चलिरहेको छ र कलाकारिताबाट जीवन चलाउन सहज छ कि छैन, यो विषयमा कुराकानी जोड्छौँ। अत्यन्त चर्चित निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँको धेरै पेसाहरू छन्, ती सबै पेसाहरू म खुलाउँदिनँ, अहिले कुराकानीको क्रममा खुलाउँछु। यतिखेरलाई भने म स्वागत गर्न जाँदैछु आजको हाम्रो अतिथि, यात्रा कार्यक्रमको भाग 7 को अतिथि हुनुहुन्छ कलाकार निर्देशक अमर कृष्ण चन्द। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार। यो यात्रा कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म कलाकार निर्देशक अमर कृष्ण चन्दको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस् र यो कार्यक्रममा बोलाउनु भएकोमा चर्चित गायिका शर्मिला श्रेष्ठलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु।
सबै कुरा एकैचोटि भनिदिनु भयो, मैले सोध्ने कुरा बाँकी नै राख्नु भएन। यहाँलाई फेरि पनि स्वागत छ। र तपाईँ व्यस्त हुँदाहुँदै पनि हामीले धेरै बेर कुर्यौँ यहाँको लागि, व्यस्त हुँदाहुँदै पनि हामीलाई साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। अनि यो कलाकारिता क्षेत्रमा लाग्नुभएको कति भयो यहाँ?
म कलाकारिता क्षेत्रमा लागेको लगभग 2051 सालदेखि हो। त्यसै सिलसिलामा हामीले 52 सालमा म आफैले निर्देशन गरेर एउटा साथी पनि हुनुहुन्थ्यो भविन्द्र तामाङ, उहाँ म भएर हामीले सिन्धुपाल्चोक साँझ भनेर राष्ट्रिय सभागृहमा सञ्चालन गरेका थियौँ। हाम्रो पहिलो कार्यक्रम नै दर्शकहरूले यति मन पराइदिनु भयो कि त्यहाँ उपस्थित दर्शकहरूको भिड देखेर मलाई चाहिँ झनै यो कला क्षेत्रप्रति चाहिँ मोह जाग्दै गयो र बिस्तारै बिस्तारै सोखले लागेको पेसा, सोखले लागेको क्षेत्र अहिले पेसागत रूपमा नै अँगाल्न पुगेँ। अब धेरै उतार चढावहरू भए, तर कलाकारिता क्षेत्रमा लागेर मैले आफ्नो छुट्टै एउटा स्थान बनाउन सकेको छु। त्यसैमा म आफूलाई खुसी लाग्छ र लाग्छ अब कलाकारिता क्षेत्रबाट अन्त कहीँ पनि म चाहिँ जान सक्दिनँ, बिझ्न पनि सक्दिनँ।
भनेपछि यो 51 सालदेखि अत्यन्त तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ। कहिले निर्देशक बन्नुभयो, कहिले आफैले कलाकारिता गर्नुभयो, आफैले अभिनय पनि गर्नुभयो। मैले यसरी भन्न खोजेको, यसरी अभिनयमा लाग्दा, कलाकारितामा लाग्दा, म्युजिक भिडियो निर्देशन गर्दा यहाँको हुन्छ नि तिता मिठा अनुभवहरू, कस्ता कस्ता अनुभव छन्, रमाइला दुःख लाग्दा ती क्षणहरू बताइदिनुहोस् न।
हजुर, अब पक्कै पनि यो क्षेत्रमा लागेर टिकिराख्नु चाहिँ गाह्रो कुरा हो। त्यसमाथि पनि अब यही पेसाबाट नै आफ्नो परिवार समेत पनि पाल्नु ठुलो चुनौती हो। जतिसुकै प्रविधिले, जतिसुकै यो कला क्षेत्रले फड्को मारे पनि अझै पनि कला क्षेत्रमा लागेर बाँच्न सक्ने अवस्था चाहिँ कमै छ। थोरैले मात्र यो अवसर पाएको मैले देखेको छु। यही क्षेत्रमा लागेर आफू र आफ्नो परिवारलाई पाल्न सक्ने, त्यसमध्ये म पनि एकजना परेकोमा म चाहिँ आफूलाई गर्व महसुस गर्छु। यो कला क्षेत्रले नै मलाई आजसम्म चाहिँ बचाइराखेको छ, टिकाइराखेको छ। यो क्षेत्रमा अहिलेसम्म नि टिकिरहेको छु। सुरु सुरुमा त यो क्षेत्रमा लाग्नलाई निकै गाह्रो नै थियो। अब अवसरको लागि भौतारिनु पर्ने अवस्था थियो। अनि सानोतिनो कार्यक्रम पाउँदा पनि हामीलाई चाहिँ अहिले पारिश्रमिकको कुरा चल्छ, त्यतिखेर ल नाच्दे है भने मात्रै पनि निकै खुसी लाग्थ्यो कि हामी
पैसाको कुरा भन्दा पनि नाच्ने ठाउँ पाइयो भनेर
ठाउँ पायो भनेर खुसी भइन्थ्यो। हामीले कक्षा 9 र कक्षा 10 मा विद्यालयमा पढ्दाखेरि मैले र मेरो एउटा साथी मिलेर नाटक तयार गरेका थियौँ। त्यो नाटक चाहिँ प्रस्तुत गरिएको थियो, त्यसमा अभिनय पनि गरेको थियो। त्यो 2 वर्ष चाहिँ गरियो। त्यसपछि त्यसभन्दा बाहेक मैले स्कुल जीवनमा यो कला क्षेत्रमा केही पनि गरेको थिइनँ।
के गर्नुभएको थिएन? एकाएक कलाकार बन्नुभयो है त्यसो भए। अनि तपाईँ विभिन्न सङ्घ संस्थामा पनि हामीले देखिरहेका हुन्छौँ, आबद्ध भएको देखिरहेका हुन्छौँ। अहिले कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ?
हजुर, भन्नै पर्दा म अहिले हाम्रो सङ्गीतकर्मी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको काभ्रेको जिल्ला अध्यक्षको रूपमा पनि कार्य गरिरहेको छु। त्यस्तै नृत्य निर्देशक सङ्घ काभ्रेको पनि सचिवको रूपमा काम गरिरहेको छु। त्यस्तै नाट्यकर्मी महासङ्घ काभ्रेको पनि अध्यक्षको रूपमा काम गरिरहेको छु। भने म बनेपा, धुलीखेल, भकुण्डे, भक्तपुरको 6वटा जति स्कुलमा चाहिँ म नृत्य प्रशिक्षक र अभिनय प्रशिक्षकको रूपमा पनि काम गरिरहेको छु।
धेरै व्यस्त हुनुहुन्छ, व्यस्त समयको बावजुद पनि कार्यक्रम यात्रालाई समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम यात्रा तपाईँलाई कस्तो लाग्छ? हस्तीदेखि बस्तीसम्म गएर हामीले सम्पूर्ण कलाकारिताको जीवन, व्यावसायिक जीवन, किसानको जीवन, धेरै कुराको जसको जीवन जसरी चलिरहेको हुन्छ त्यो जीवनका बारेमा हामी कुराकानी जोड्छौँ र सफल हुनको लागि के के गर्नुपर्ने रहेछ, कस्तो कस्तो गर्यो भने चाहिँ मानिस यो जीवनमा सफल हुन्छ त, यही कुरा यात्राबाट हामीले देखाउन खोजिरहेका छौँ। एउटा भरिया सधैँभरि भरिया मात्र किन भएर बस्यो? एउटा भरियाको छोरा कसरी बिजनेसम्यान बन्दो रहेछ त? एउटा घाँस काट्ने घाँसेको छोराछोरी कसरी कलाकार बन्दो रहेछ त? यो कुरा, सङ्घर्षका कुरा हामी यो कार्यक्रममा जोड्दै जानेछौँ। हामीलाई यस कार्यक्रममा ड्रेस डिजाइन गर्नुहुने उर्मिला लेडिज टेलरिङ हाउस गोङ्गोबु काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ। प्रोपाइटर उर्मिला श्रेष्ठजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले लगाएका जस्तै ड्रेसहरू लाउन चाहनुहुन्छ भने तपाईँ उर्मिला लेडिज टेलरिङ हाउसमा जानुहोस्, म यही भनिरहेको छु। र कार्यक्रम यात्रामा फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि हाल चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
म हाल चाहिँ अब त्यही हो, अब स्कुलहरूमा अब नृत्य र अभिनय सिकाउनमै व्यस्त छु। र एउटा मेरो धेरै अगाडि रेकर्ड भएर निर्माण भएको एउटा गीत, लोकगीतको भिजुअल पनि अब बजारमा ल्याउने तयारी गर्दैछु।
कुन गीत हो त्यो?
यो गीत चाहिँ लोक तेरी भन्न रुचाउँछु म। यसमा चाहिँ हाम्रो चर्चित चलचित्र निर्देशक कमल दाहाल र जितु लोप्चन अनि कुमारी तामाङले चाहिँ स्वर दिनुभएको छ। यसमा निरु खड्काजी र अनु लामाजीले अभिनय गर्नुभएको छ। उहाँहरूको सँगै मैले पनि त्यसमा चाहिँ अभिनय गर्ने मौका पाएको छु। त्यसै गीतलाई चाहिँ अब बजारमा ल्याउने तयारीमा छु।
अल the best, राम्रो होस् तपाईँहरूको यो गीत, एकदमै सुपर डुपर भएको हामीले पनि हेर्न पाऊँ, हामी यही भनिरहेका छौँ। र अर्को कुरा तपाईँलाई भन्नुपर्दाखेरि नेपाली कलाकारिता क्षेत्रमा 51 सालदेखि तपाईँ लागिरहँदाखेरि अहिले 76 सालसम्म आउँदाखेरि यो कला क्षेत्रमा धेरै विकृति अनि विसङ्गतिहरू छन्, अहिले पहिलेदेखि थिए, अहिले पनि छन्। यो विकृति र विसङ्गति अनि विकृति विसङ्गतिलाई हटाउनको लागि के गर्नु पर्ला?
हजुर, राम्रो प्रश्न गर्नुभयो, खुसी लाग्यो। विकृति भन्ने कुरा चाहिँ हरेक क्षेत्रमा हुन्छ, कला क्षेत्रमा मात्रै होइन। तर पनि कला क्षेत्र चाहिँ अब सबैले देखिने माध्यम भएको हुनाले, क्षेत्र भएको हुनाले यसमा सबैको नजर पर्नु स्वाभाविकै हो। कला क्षेत्रमा पनि विकृतिहरू त छन्। अब मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई बढी थाहा हुन्छ। मैले देखेसम्म, मैले बुझेसम्म चाहिँ यो क्षेत्रको पहिलो विकृति भन्नु नै अब केही आफूले गर्छु भन्ने चाहना लिएर आउनुभन्दा पनि लहरै लहरको भरमा रहरमा अब धेर थोर खर्च गरेर अब क्यामेरामा अनुहार देखाउनको लागि मात्रै आउनेहरू हुनुहुन्छ। उहाँहरूले कला क्षेत्रलाई बुझ्नु सक्नु भएन अथवा भनौँ उहाँहरूले कला क्षेत्रलाई राम्ररी नबुझिदिँदाखेरि, अध्ययन नगरिदिँदाखेरि केही समस्याहरू छन्, विकृतिहरू यस्तै यस्तै हुन्।
अध्ययन गर्नु भएन।
अनि सबैभन्दा ठुलो विकृति भनेको यस क्षेत्रमा लागेका कलाकारहरूले चाहिँ आफूले आफूलाई नै सर्वोपरि हुँ भन्ने छन् केही कलाकारहरू,
आफूले आफूलाई ठुलो भन्ने, म पाएँ भन्ने चलन आयो है।
म पाएँ भन्ने चलन छ। जब कुनै ठाउँमा पुगिसकेपछि उनीहरूले आफ्नो धरातल र इतिहास बिर्सिन्छन्। त्यो चाहिँ एउटा नराम्रो विकृति हो जस्तो लाग्छ। जस्तो अब मैले पनि अब सिकाएको राम्रा राम्रा कलाकारहरू छन्, अब उनीहरूलाई कुनै इन्टरभ्यूमा यहाँले नै सोध्नुभयो भने कहाँबाट सिक्नुभएको भन्दाखेरि उहाँहरूले मेरो नामभन्दा अहिले चलेको मान्छेहरूको नाम लिनुहुन्छ क्या। हो, उहाँहरूलाई त्यसले गर्दाखेरि केही प्रमोसनमा उहाँहरूको काममा चाहिँ केही फाइदा होला, तर वास्तविकता त उसले चाहिँ अब पहिला कहाँबाट चाहिँ आफूले अध्ययन गरेको, यात्रा सुरु गरेको, सिकेको त्यो कुरा चाहिँ भुल्नु भएन।
यात्रा सुरु गर्यो,
त्यो भुल्यो भने चाहिँ यो कलाकारितामा लागेर चाहिँ उहाँहरूलाई चाहिँ केही फाइदा पनि छैन। र यस्तै विकृतिले चाहिँ प्रश्रय पाउँदै जाँदाखेरि अब राम्रा कलाकारहरूलाई चाहिँ धेरै असर पर्न जान्छ।
असर पर्छ। धेरै धेरै धन्यवाद छ, तपाईँले एकदमै गहकिला कुरा भन्नुभयो। जसरी कलाकार आउनुहुन्छ, कलाकार बन्छु, कलाकारितामा मेरो पनि नाम दर्ता गर्छु भनेर तपाईँ आउनुहुन्छ, जो नयाँ कलाकारहरू आउँदै हुनुहुन्छ उहाँहरूले विचार गर्नुपर्ने कुरा उहाँले भनिरहनु भएको छ। निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अमर कृष्ण चन्द हाम्रो साथमा हुनुहुन्छ। अझै सबैले उहाँलाई अमर गुरु भन्नुहुन्छ है। गुरु भनेपछि उहाँ चाहिँ काभ्रे जिल्लामा मात्र नभएर नेपालमै चर्चित हुनुहुन्छ। उहाँले धेरैवटा विद्यालयमा धेरै त्यस्ता कलाकारहरू उत्पादन गरिसक्नु भएको छ र ती कलाकारहरूले नाम नलिदिँदा चाहिँ मनमा कता कता खल्लो भएको अनुभव उहाँले यो क्यामेरामा, यो कार्यक्रम यात्रामा पोख्नुभयो। यो मनको तितो हो। त्यसैले सधैँभरि हामी भन्छौँ, गुरुलाई कहिले बिर्सनु हुँदैन। आमा बुवा र गुरुलाई बिर्सियो भने हामीले संसारमा जतिसुकै प्रगति गरे पनि केही हुँदैन है। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, आफ्नो गुरुको नाम सम्मानपूर्वक लिइदिनु होला। र म अमर कृष्ण चन्दको बारेमा थोरै कुरा जोड्छु। मलाई कलाकारिता क्षेत्रमा लाग्दाखेरि फुल फोटोसहितको पत्रिकामा पहिलोचोटि मेरो अन्तर्वार्ता निकालिदिनु हुने 2060-61 सालको कुरा यो उहाँले नै गर्नुभएको थियो। र अर्को कुरा, योभन्दा 6 वर्ष अगाडि उहाँले नै मेरो म्युजिक भिडियो, पहिलो म्युजिक भिडियो निर्देशन पनि गर्नुभएको थियो। बैगुनी झल्काएर नि मायालाई सम्झेर मुटु खाएर नि उहाँले निर्देशन गर्नुभएको र उहाँले नै त्यो भिडियोमा खेल्नु पनि भएको छ। र भिडियोको कुरा गर्दा गर्दै कुरा जोड्नु मन लाग्यो, अहिलेसम्म तपाईँले कतिवटा जति म्युजिक भिडियो निर्देशन गर्नुभयो?
मैले निर्देशन गरेको म्युजिक भिडियो नै भन्नुपर्दा चाहिँ लगभग लगभग 40को हाराहारीमा होला, तर नृत्य निर्देशन गरेको चाहिँ करिब करिब 100 जति चाहिँ पुग्न लाग्यो होला।
अनि सँगसँगै तपाईँले त धेरै सडक नाटकहरू पनि खेल्नुहुन्छ, अरूलाई पनि खेलाउनुहुन्छ। कुन कुन विषयको सडक नाटकहरू गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म सडक नाटकहरू भन्दाखेरि सडक नाटक भन्नु नै एउटा जनमानसमा, समुदायमा चाहिँ सचेतना फैलाउने प्रस्तुति हुनुपर्छ, त्यसैको लागि नै सडक नाटक प्रस्तुत गर्ने गरिन्छ। अब अहिलेसम्म मैले भूकम्प सम्बन्धी गरेँ, अनि चर्किएका भत्किएका घरहरूमा चाहिँ बस्दाखेरि चाहिँ पर्न सक्ने असरको बारेमा जनचेतना जगाउनको लागि पनि नाटक गरेको छु। त्यस्तै एड्स सम्बन्धी नै नाटक गरेको छु। अनि यसै गरी मैले सुरु सुरुको पिरियडमा मैले चाहिँ विशेष गरी चाहिँ समसामयिक व्यङ्ग्यहरूको चाहिँ नाटकहरू चाहिँ स्टेज नाटकहरू अनि सडक नाटकहरू चाहिँ प्रस्तुत गर्ने गर्थेँ।
अनि तपाईँले चलचित्रमा चाहिँ हात हाल्नुभयो कि भएन?
हजुर, चलचित्रमा पनि मैले धेरै थोर चाहिँ हात हालेको छु। जस्तो चलचित्र हाम्रो विक्रमजीले निर्माण गर्नुभएको चलचित्र विक्रमजङ शाह, जो चाहिँ अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको पल्टनमा मैले सहनिर्देशकको भूमिका निभाएको थिएँ। त्यसै गरी अरुणजङ शाहीको निर्देशनमा बनेको त्यो पल अनि यो कस्तो सम्बन्ध, त्यसमा नृत्य निर्देशक र सहनिर्देशकको भूमिका निभाएँ। त्यसै गरी यो कस्तो सम्बन्ध भन्ने चलचित्रमा चाहिँ म आफैले प्रमुख भूमिका नै अभिनय गरेको छु।
ए हो र?
हजुर, कहिलेकाहीँ चाहिँ आफूलाई पनि
हिरो हो, हिरो हो भन्ने महसुस भन्दा नि खेलिसक्नु भएको, हाइटले साथ दियो यहाँलाई?
त्यस्तै खेलेँ। होइन, त्यो पारिवारिक सामाजिक विषयवस्तु थियो। मलाई सुहाउँदो क्यारेक्टर भएको हुनाले मैले खेलेको हुँ, नत्र मलाई कसैले मलाई नसुहाउने क्यारेक्टर छ गर भन्दाखेरि म अब गर्दिनँ म त्यो, किनकि म पनि यो फिल्डमा लागेर अब कलाकारिता गर्दा आएको, केही न केही भए पनि धेर थोर निर्देशन पनि गरेको, अब होला अब चर्चामा आउन सकिएन होला त्यो आफ्नो ठाउँमा छ, तर त्यो अनुभवले पनि मैले जस्तो पाएँ त्यस्तो भूमिका अरूले गर भन्दैमा चाहिँ म गर्दिनँ।
गर्नुहुन्न, गर्दिनँ। आफूले पहिला स्क्रिप्ट हेरेर यो सुट हुन्छ कि हुन्न भन्नुहुन्छ होइन? मैले चाहिँ के भन्न खोजेको भने हिरो भएपछि त अलिकति हाइटी हुन्छ नि, अलि अग्लो होइन भन्न खोजेको, फेरि नरिसाउनु होला नि।
होइन, ठिकै।
अब एकदम हाइट कम भएको त माग्ने बुढा पनि हुनुहुन्छ होइन, मुन्द्रे पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ नि होइन, त्यही भएर तपाईँ पनि त्यही लेभलमा हुनुहुन्छ होइन। अनि अर्को कुरा क्या, तपाईँ कलाकारितामा लागिरहँदाखेरि कति नयाँ कलाकार आयो होलान्, कति पुराना कलाकार आयो होलान्, अनि यो क्षेत्रमा चाहिँ नयाँ कलाकारहरूले पुराना कलाकारलाई गन्दै गन्दैनन् भन्छन् नि, कति गुनासो पनि पुग्छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा अलिकति समस्या चाहिँ छ। पुराना कलाकारहरूले विशेष गरी अब म चाहिँ जिल्लातिरको गतिविधिमा चाहिँ अलि बढी सक्रिय हुने हुनाले पुराना कलाकारहरूले चाहिँ जिल्लातिर चाहिँ नयाँ आउने कलाकारहरूलाई साथ सहयोग गरेर उनीहरूलाई प्रेरणा दिएर माथि तान्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ त्यो सबैले गरिरहनु भएको देखेको छुइनँ। त्यस्तै नयाँ आउने कलाकार पनि एउटा म्युजिक भिडियो खेल्यो, एउटा गीत रेकर्ड गरेर बजारमा ल्यायो, अब एउटा सिरियलमा भनौँ न एउटा सर्ट मुभीमा अभिनय गरेको भरमा, अनुहार देखाएको भरमा चाहिँ मै हुँ भनेर चाहिँ उनीहरू आफै चाहिँ अब निर्देशक बनेर आउने, अनुभव नभए पनि निर्देशक भनिदिने, म चाहिँ ठुलो गायक हुँ, म चाहिँ ठुलो कलाकार हुँ भन्ने यो भावना चाहिँ छ। अब यसलाई चाहिँ अब अलिकति कला क्षेत्रको विकास गर्न चाहने हो भने नयाँ कलाकारहरूले चाहिँ अवश्य नै पनि पुराना कलाकारहरूको सम्मान गर्नुपर्छ र पुराना कलाकारहरूले पनि आफूले सकेको चाहिँ जानेको कुरा चाहिँ उनीहरूलाई चाहिँ हात समातेर यस्तो गर है भनेर चाहिँ भन्नु सक्नुपर्छ, अनि मात्रै कलाकारिताको विकास हुन्छ भन्ने मलाई लाग्छ।
जानेको। अब अर्को एउटा कुरा जोड्छु म यो कार्यक्रम यात्रामा। तपाईँको यात्रा अनवरत कलाकारितामा छ, कलाकारिता कलाकारमै छ, कलाकारमा छ। किन भन्न खोजेको भने तपाईँले धेरै लामो एक दशक, दुई दशक, तीन दशक कति भइसक्यो होला होइन, तपाईँले पत्र पत्रिकामा पनि आफ्नो कला यात्रा, कला डायरी प्रस्तुत गरिरहनु भएको छ, मनको चौतारी होइन। त्यो चौतारीको बारेमा पनि थोरै भनिदिनुहोस् न। कला साहित्यकै बारेमा लेख्नुहुन्छ, माया प्रेमका विषयमा लेख्नुहुन्छ, त्यो चाहिँ के हो कि?
अब यसमा भन्नै पर्दाखेरि मैले सुरुमा यो राष्ट्रचक्र भन्ने जिल्लाबाट प्रकाशित हुने पत्रिकाको, हजुर, काभ्रे जिल्लाबाट प्रकाशित हुने पत्रिकाको प्रकाशक हुनुहुन्थ्यो रामशरण खरेलजी।
यो काभ्रे जिल्लाबाटै हुन्थ्यो?
उहाँले ल तिमी पनि कलाकार रहेछौ, तिमी कलाकार भइसकेपछि कलाकारिता क्षेत्रमा अब हामीलाई भन्दा तिमीलाई बढी जानकारी हुन्छ, तिमीले यो बारेमा कलम चलाउनु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि मैले उहाँकै अनुरोधमा राष्ट्रचक्रमा चाहिँ कलाकारहरूको जीवनी, दुःख सुख व्यथाहरूको बारेमा चाहिँ कलम चलाउँदै आएँ। त्यसपछि काभ्रे पोस्ट अनि हाम्रो इन्द्रावती लगायत थुप्रै पत्रिकाहरूमा मैले कला सम्बन्धी नै कलम चलाएँ। अनि त्यसै क्रममा चाहिँ अलिकति मिडियामा चाहिँ अलिकति आकर्षित भएको हुनाले अनि हाम्रो प्रदीप केसीजी हुनुहुन्छ, उहाँको पत्रिका मध्यमार्ग, उहाँले कुनै युवा सम्बन्धी चाहिँ यो कलम चलाउनु पर्यो भनेर भन्नुभयो। अनि मैले यसो विचार गरेँ, युवा सम्बन्धी प्रोग्राम चलाउँदा, कार्यक्रम गर्दा, यो स्तम्भ चलाउँदाखेरि के सब्जेक्ट चाहिँ उपयुक्त हुन्छ भनेर सोच्दा सोच्दा मैले देखेँ युवाहरूमा भनेको माया प्रेमका कुराले धेरै नै उतार चढाव ल्याएको हुन्छ। अब ती कुराहरूलाई चाहिँ मैले चाहिँ जस्ताको तस्तै राख्ने मनसायले मैले त्यो स्तम्भ सुरु गर्छु भने सुरुमा त अलिक गाह्रै भयो, नाम चाहिँ परिवर्तन गरेर।
जस्ताको तस्तै।
अनि त्यसरी गर्दाखेरि सुरु सुरुमा कथावस्तु पाउनलाई चाहिँ अलिकति गाह्रै भयो।
अहिले के छ?
अहिले चाहिँ मैले त्यो स्तम्भ चाहिँ अहिले चलाएको छुइनँ, तर पछि चाहिँ सजिलै भएको थियो। पछि चाहिँ इमेलमा चाहिँ धेरै साथीहरूले, धेरै युवा साथीहरूले चाहिँ आफ्नो मनको व्यथाहरू चाहिँ लेखेर पठाउनुहुन्थ्यो। अनि त्यसलाई
तर छ नि त्यसमा विशेष गरी मैले त्यो मनको चौतारी पढ्दाखेरि चाहिँ मैले पनि पढ्थेँ, कुनै कुनै अङ्ग छुट्याए पनि पढिरहेको हुन्थेँ। त्यसमा विशेष गरी ट्रेजेडी बेसको आउँथ्यो, किन होला?
अब यस्तो माया प्रेम भन्ने चाहिँ सबै ठाउँमा हुन्छ, हरेक प्राणीमा नि हुने कुरा हो। अब जुन कुराको चाहिँ नेगेटिभ असर परेको हुन्छ त्यो कुरा बाहिर आउँछ। सबै कुरा अब राम्रै छ भने त त्यो कुरा त बाहिर आउँदैन नि। अनि त्यही भएर जसले चाहिँ त्यो व्यथा वेदना भोग्नु भएको थियो, अब कुन कारणले चाहिँ उहाँहरूको चाहिँ सम्बन्ध छुट्यो, के कस्ता चाहिँ त्यहाँ चाहिँ अवरोधहरू थिए, ती कुराहरू चाहिँ उहाँहरूले ल्याउनुहुन्थ्यो र त्यसैलाई हल्का परिमार्जन गरेर राख्ने नै हो। अनि त्यही भएर पनि अब प्रायः बिछोडको कथाहरू आउँथे। अब मिलनको कथाहरू त अब कसैले भन्न चाहँदैनन् पनि होला सायद, बिछोड भएपछि आफ्नो।
है, हुन त मुना मदन पनि बिछोड भएरै हिट भएको होइन।
हजुर
हामी प्रश्न सोध्ने क्रममै छौँ, म सोधिरहेको छु, हजुरले जवाफ दिइरहनु भएको छ। गहन गहन कुराहरूसँग हामी यतिखेर प्रश्न उत्तर गर्दैछौँ। गर्दै जाने क्रममा तपाईँले धेरै नाच्नुभयो स्टेजमा, अनि धेरै कलाकारलाई नचाउनु भयो, धेरै कलाकार बनाउनको लागि स्टेजमा कोरियोग्राफी गर्नुभयो। तपाईँले बच्चाहरूलाई सिकाउँदा, आफूले गर्दा कुन चाहिँ नृत्य गर्दाखेरि, कुन विधाको नृत्य गर्दाखेरि मजा आउँछ र कुन विधाको नृत्य सिकाउँदा मजा आउँछ?
हजुर, धन्यवाद प्रश्नको लागि। अब भन्नै पर्दाखेरि मैले हरेक किसिमको डान्स सिकाएको छु, जस्तो लोक पनि सिकाएको छु, सेमी क्लासिकल पनि सिकाएको छु, मोडर्न पनि सिकाएको छु। र मलाई गर्नमा आफैले गर्दा पनि मलाई मजा लाग्ने र सन्तुष्टि हुने भनेको चाहिँ लोक नृत्यहरू नै हो। लोकमा पनि म विशेष गरी मलाई चाहिँ मनपर्ने चाहिँ कौरा नृत्य र झ्याउरे नृत्य हो। त्यसै गरी आफ्नो प्रशिक्षार्थीहरूलाई सिकाउँदा पनि मैले चाहिँ विशेष गरी नेपाली कला संस्कृति झल्कने किसिमको नृत्यलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ, त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर म प्रायः स्टुडेन्टहरूलाई पनि त्यस्तै किसिमको नेपाली मौलिक लोक संस्कृति झल्कने नृत्यहरू सिकाउँछु। र मलाई गराउँदाखेरि प्रशिक्षार्थीहरूलाई गराउँदाखेरि नृत्य सिकाउँदा पनि मलाई त्यही हो, झ्याउरे, मारुनी र कौरामा नै बढी सन्तुष्टि हुन्छ।
पक्कै पनि लोक संस्कार संस्कृति हाम्रो समाजको ऐना हो, जस्ताको तस्तै हामीले देखाउनुपर्छ। उहाँले पनि नेपाली लोक संस्कार संस्कृतिलाई कलाकारिता मार्फत जगेर्ना गर्नुपर्छ भन्ने ध्येयले नेपाली लोकगीत सङ्गीतलाई चाहिँ विशेष प्राथमिकता दिएको छु है नृत्यमा भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको कलायात्रा अझ अजर अमर रहिरहोस्। अब भने कार्यक्रम यात्रामा हामी छोटो मिठो सेगमेन्टमा आइसकेका छौँ। छोटो मिठो सेगमेन्टमा यहाँले म छोटो मिठो सोध्छु, हजुरले पनि छोटो मिठो जवाफ दिनुपर्छ।
हस्।
कति ज्ञानी हो, हस् भन्नुहुन्छ है। कलाकारिता कि श्रीमती?
कलाकारिता।
नेपाल कि विदेश?
नेपाल।
कुलमान घिसिङ कि राजेश हमाल?
राजेश हमाल।
गाउँ कि सहर?
गाउँ।
ढिँडो कि चामलको भात?
ढिँडो। नेपाली हो नि त।
नसकिने भयो। यतिखेर हामी कलाकार, निर्देशक, रङ्गकर्मी अमर कृष्ण चन्दज्यूसँग कुराकानी गरिरहेका छौँ। यात्रा कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले आज तपाईँलाई अमर कृष्ण चन्दज्यूको कला यात्रा 51 सालबाट सुरु भएको यात्रा हामीले जस्ताको तस्तै उहाँको अनुभवहरू सेयर गऱ्यौँ। उहाँको यात्रा अझ सफल होस्, हामी शुभकामना पनि भन्न चाहन्छौँ। जाँदा जाँदै हामी अन्त्यमा छौँ। अन्त्यमा मैले भन्न छुटाएका र तपाईँको मनमा लागेका कलाकारिता सम्बन्धी केही कुरा जानकारी गराइदिनुहोस् न हाम्रा आम दर्शकलाई, जसले हेरिरहनु भएको छ देश तथा विदेशबाट।
हस्, धन्यवाद। अब खासै भन्नु त मलाई केही छैन, तर पनि भन्नै पर्दाखेरि अब यो क्षेत्रमा जति पनि नयाँ कलाकारहरू प्रवेश गर्नुहुन्छ उहाँहरूले अरूको लय लयमा भन्दा पनि आफूले केही बुझेर केही अध्ययन गरेर आइदिनु होला। अनि यहाँको च्यानलले मलाई यहाँसम्म बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँको च्यानल र यहाँलाई धन्यवाद। यात्राको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा त तपाईँलाई पनि थाहा छ, यो क्षेत्रमा के कस्ता दुःखहरू हुन्छन् सुरुवाती चरणमा। अब तपाईँ हामी नै पनि कति प्रोग्रामहरूमा अवसर पाइन्छ कि भनेर हिँडिरहेका थियौँ, कति दुःख भोगेका थियौँ र 100 रुपियाँ पारिश्रमिक लिएर पनि हामी कति प्रोग्रामहरूमा चाहिँ जान्थ्यौँ। अब यो कुराहरू चाहिँ अब नयाँ कलाकारहरूले पनि यस्तै भोग्नुपर्छ कि यो कुरा भोगिरहेका हुन्छन्। त्यसैले तपाईँको चर्चित कार्यक्रममा उहाँहरूलाई पनि स्थान दिएर चाहिँ एउटा चाहिँ कुनै प्लेटफर्म अवसरहरू सिर्जना गर्नमा चाहिँ यहाँहरूले चाहिँ मद्दत गर्न सक्नुहुन्छ। त्यसैले कुना काप्चामा लुकेर बसेका प्रतिभा जो छ उनीहरूलाई पनि खोजी गरेर तपाईँको कार्यक्रममा ल्याउनु होला, ल्याउन आवश्यक पनि छ। जस्तो अब मलाई भन्नुहुन्छ भने मैले अहिलेसम्म गरेको प्राय म्युजिक भिडियोमा पनि मैले लुकेका प्रतिभाहरूलाई प्राय नयाँलाई मैले अवसर दिने गरेको छु। त्यस्तै गरी अब हामीले हरेक वर्ष तिजको अवसरमा हामी कार्यक्रम गर्छौँ। बनेपाको नगरपालिकासँगै हलमा हामीले करिब 5 वर्ष लगातार गऱ्यौँ। त्यो बेलामा पनि हामीले चाहिँ स्थानीय प्रतिभा जो चाहिँ लुकेर बसेका छन्, अवसर पाएका छैनौँ, उनीहरूलाई हामीले ल्याएर अवसर दिएका छौँ। यो कुरा सायद यहाँलाई पनि थाहा हुनुपर्छ।
पक्कै पनि।
अब यसरी हामीले गर्दाखेरि दिनभरिको कार्यक्रममा हामीले अब स्थानीय प्रतिभाहरूलाई समेट्दा पनि बेलुका कार्यक्रम सकाउनलाई धौधौ हुन्थ्यो। बेलुका 5:30-6 बजी अँध्यारो हुँदासम्म पनि हामीले चाहिँ कार्यक्रमलाई चाहिँ जबरजस्ती चलाउनु पर्ने बाध्यता हुन्थ्यो। किन भन्दाखेरि अडियन्सहरूले पनि रुचाएको हो नि त। अब चलेको कलाकारहरूले मात्रै स्टेज तान्छ, अडियन्सलाई दर्शकलाई चाहिँ बाँधेर राख्छ भन्ने छैन नि।
छैन, नयाँसँग पनि प्रतिभा हुन्छ नि।
नयाँसँग पनि प्रतिभा छ, प्रतिभा हुन्छ। अब मात्र उनीहरूले अवसर नपाएको अवस्थामा चाहिँ उनीहरूको प्रतिभा चाहिँ मरेर गइरहेको हुन्छ। त्यसैले अब मैले भन्नै पर्दैन, यहाँ हुने हरेक वर्षको तिजको कार्यक्रममा मैले चाहिँ अब राष्ट्रिय स्तरको भनेर कलाकारहरू चाहिँ मैले ल्याएको छैन, स्थानीयले नै मैले चलाएको छु। र अर्को कुरा यहाँ राष्ट्रिय कलाकार स्थानीय कलाकार भन्ने त्यो कुरा चाहिँ मलाई चाहिँ अलिकति खड्किरहेको छ। किन भन्दाखेरि कलाकार भनेको कलाकार हुन्छ, त्यो राष्ट्रिय र स्थानीय हुँदैन भन्ने मलाई लाग्छ। र अर्को के चाहिँ हुन सक्ला भने सिनियर होला, जुनियर होला, सिनियर कलाकार जुनियर कलाकार हुन सक्ला, अन्तर्राष्ट्रिय कलाकार हुन सक्ला, तर स्थानीय र राष्ट्रिय भनेर कलाकारको चाहिँ त्यसको क्याटेगोरी चाहिँ छुट्याउनु हुँदैन भन्ने कुरा चाहिँ म यहाँको यो चर्चित कार्यक्रम यात्रा मार्फत चाहिँ म सम्पूर्णलाई सुनाउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम यात्रामा आज हामीले कलाकार निर्देशक, उहाँ कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्र धेरै अनुभव बटुल्नु भएको, चलचित्रमा अभिनय गर्नुभएको अनि यसै गरी निर्देशन, सहनिर्देशन, नृत्य निर्देशन गर्दै गर्दै कलाकारिताबाटै जीवन चलाइरहनुहुने अमर कृष्ण चन्दज्यूसँग कुराकानी गऱ्यौँ। काभ्रे जिल्लामा रहेर जन्मेर उहाँले नेपालमा कला साहित्य क्षेत्रमा निकै राम्रो योगदान दिनुभएको छ। तपाईँको कला यात्रा जबसम्म जीवन चलिरहन्छ तबसम्म रहिरहोस्। व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनी कुना कन्दराबाट जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरूले हेरेर साथ दिनुभएको छ। कार्यक्रम यात्रालाई अझ तपाईँ परिमार्जित गरेर कस्तो रूपमा हेर्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र जसले नेपाली कलाकारिता क्षेत्रलाई माया गर्नुहुन्छ उहाँहरूको हात हातमा, साथ साथमा, मोबाइल मोबाइलमा सबैले सेयर गरेर पठाइदिनु होला भन्दै भन्दै आजको कार्यक्रम यात्राको भाग 7बाट म शर्मिला श्रेष्ठ र यसै गरी क्यामेरामा साथ दिनुहुने गायक, सङ्गीतकार, एरेन्जर, निर्देशक, मैले यता क्यामेरामा अहिले उहाँलाई साथ लिइरहेको छु दिनेश लामाजी, यसै गरी एडिटिङमा अशोक रञ्जित। हामी सम्पूर्ण यात्रा युनिटलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।
नमस्कार।